न्याम्थुकी निङ्गो ठोङबा अनुभवहरू आएको कुरा बताएको अवस्था। यहाँ रेछुङबे जेचुङगे दामगा सेनमा थाक रिठोला झोर्ने लामे दुन्दो सिउ सुबेस। त्यसपछि फेरि पनि रेछुङपाले अनि मिलारेपा गुरुलाई फेरि सोध्नुभयो, मिलारेपा गुरु, के तपाईँले मार्पा गुरुबाट त्यसरी उपदेश वाङ र उपदेश पाइसकेपछि त्यो पाउने लगत्तै तपाईँ ध्यानमा जानुभयो या तपाईँ गुरुसँग बसेर अझै के कुरा सिक्नुभयो गुरु, यो पनि अलिक अलि विस्तारमा बताइदिनुहोस् न। हुन्छ रेछुङमा, म भन्छु, तिमी राम्रोसित सुनेर मनमा राख। धेर ngala लामे सुङ्गी ड्रुपा रेमगी रेमला गेसे सुङ। त्यसपछि मार्पा गुरुले मलाई वाङ उपदेश सबै दिनुभएर त्यसको व्याख्यान सबै दिनुभएर ध्यान गर्ने तरिका सिकाउनु भयो। त्यो सिकाइसकेपछि उहाँले मलाई अब सुतानन्द सेपा दोर्जे इच्छा वज्र सुन, अब तिमीले ध्यान गर्नुपर्छ, एकचित्त भएर तिमीले गुफा बस, गुप्तवास बस, गुफा बस, चाँडोभन्दा चाँडो गुफा बस भनेर मलाई उहाँले आदेश दिनुभयो। छोबे यो चाहिँ सम्बोधन चाहिँ देश। त्यसपछि खानुको लागि जति पनि राम्रो खानेकुराहरू चाहिन्छ त्यो सबै उहाँले मलाई बन्दोबस्त गरिदिनु भयो। लोटाक ताग्नै ठाला, लोटाक ताग्नै भन्ने एउटा गुफा छ, त्यहाँनिर गोम्दो चोक मलाई त्यहाँ ध्यानमा राख्नुभयो। दैछे ङे छेकोङ मार्खुए कावाला मे बानेस। त्यति बेला मैले एउटा दियोलाई लिएँ र त्यो दियोमा मैले अनि घिउ तताएर राखेर त्यो घिउलाई मैले त्यसपछि मैले त्यो दियोलाई बानेँ चिउर साथी। अनि त्यो दियोलाई मैले मेरो टाउकोमाथि राखेर मार्मे माजोक फाटो लु मिगो निङछेन थोता दाबर चेते। त्यसपछि मैले टाउकोमाथि त्यो दियो राखेर त्यो दियोलाई मैले हल्लिन नदिकन, मेरो शरीरलाई अलिकति पनि नहलाइकन मैले दिन रात अनि त्यसरी मैले अनि ध्यानमा समय बिताएँ। गोम्ने दवा चुचु सोवा। यसरी मैले दिन रात अनि आराम नगरिकन दिन रात मैले यसरी दियोलाई टाउकोमा राखेर जबसम्म त्यो दियो सक्दैन तबसम्म मैले टाउकोमा चाहिँ दियो राखेर मैले ध्यान गरेँ दिन रात। त्यसरी दिन रात ध्यान गर्दा 11 महिना पनि सकिसकेछ। लामो याइम छोके खोरो यो चाहिँ सम्पूर्ण नाम निच्याउँदै। त्यति बेला 11 महिना सकिसकेपछि मार्पा गुरु र अनि दामेमा माता र पिता दुईजना सँगै आउनुभयो। उहाँहरूले अनि छोक गर्ने, गणेशको पूजा गर्ने भनेर चाहिँ अनि उहाँहरूले चाहिँ खानेकुराहरू लिएर आउनुभयो, रक्सी ल्याउनु भयो, लिएर आएर म ठाउँमा आउनुभयो लामे स्यान्ने। त्यसपछि गुरुले मलाई यसरी भन्नुभयो, भुखो भुखो दे दावा चुचिचम तेन्गी ठुए मायावर गोम्नी गारा बेन्स। हेर हेर सुतानन्द, तिमीले हे महाबली, तिमीले चाहिँ यसरी 11 महिनासम्म एउटै आसनमा बसेर त्यसलाई चाहिँ त्यो एउटै आसनमा बसेर ध्यान गर्दाखेरि त्यो ध्यान गर्दाखेरिको चाहिँ त्यो तातोपनलाई तिमीले हराउन दिएनौ। त्यो तातोपनमै तिमीले 11 महिनासम्म ध्यान गरेको यो एकदम राम्रो साइन हो। हामीले ध्यान गर्दाखेरि चाहिँ युजली हामीले छाममा बस्दाखेरि हामी जुन ठाउँमा बस्छ नि त्यो ठाउँमा चाहिँ हामी तातोपन चाहिँ हराउनु हुँदैन। त्यो के अरे टोइलेटहरू जानु गयो, खाना खानु गयो भने पनि त्यो ठाउँमा केही लुगा टन्न राखेर छोपेर तातो बनाइराख्नुपर्छ। तिमीले 11 महिनासम्म त्यो तातोपनमै, त्यो बस्ने ठाउँमा तातोपनमै बनाएर तिमीले ध्यान गरेको त्यो अति राम्रो हो, धेरै खुसी लागेको छ। तारेसिक बोको सिग्ला फागेन गाई डम्दो खाम धुप सावत। अब अहिलेलाई पुग्यो, अब अहिले तिमी अब छाम बस्नु पर्दैन, अब केही समयलाई तिमी स्थगित गर र तिमीले यो अनि यो गुफाको ढोका पनि अब यसलाई भत्काऊ र मेरो अगाडि आऊ र तिम्रो जति पनि तिमीले 11 महिनासम्म ध्यान गर्दा तिमीलाई गाह्रोहरू भएको छ त्यो चाहिँ अनि केही समय रेस्ट गर। न्याम के छुल के ल्याङमो छेपा स्योक्चे सुवारा। अनि त्यसपछि तिम्रो मनमा के त्यस्तो ज्ञानको चाहिँ दियो, ज्ञानको उज्यालो के आयो तिम्रो मनमा, अनुभवहरू के आयो त्यो मलाई भन्नलाई तिमी बाहिर आऊ भनेर गुरुले मलाई आदेश दिनुभयो। खाम धुपा सोवा राङ देका इन्तेस लामी काइन बे डोगोइ न्यामनेस। मलाई त 11 महिनासम्म ध्यान गर्दाखेरि गाह्रो त पक्कै भएको थियो, तर गुरुले आएर मलाई एक वचन, तिमी यस ध्यान गरेको राम्रो भयो, तिमीले चाहिँ त्यहाँ तातोपनलाई नहराइकन तिमी त्यसरी ध्यान गरेको एकदम खुसी लाग्यो, बाहिर आऊ, त्यो भन्ने शब्द नै, त्यो भन्ने कुरा नै, त्यो आवाज नै मेरो लागि चाहिँ के भयो भन्दाखेरि एकदम आरामजनक हुन गयो। त्यो आवाजले मात्र पनि म आनन्दित भएँ। मेरो सबै दुःखहरू त्यसलाई नै निवारण गरिसक्यो। त्यही पनि गुरुले बाहिर आऊ भन्नुभएको हुनाले, जानै पर्ने भएको हुनाले म बाहिर निस्कन थालेँ। बुको सिकबर चाम्बे नाङबिङ नावासिक च्युतेस। मैले जब त्यो भित्तालाई भत्काउँछु भनेर मैले भित्ता भत्काउन लागेको थिएँ, मलाई अलिकति यो अक्षरहरू नाङ भनेको छ, यो के हो मैले अलिक बुझ्न सकेन। यो एउटा शब्द अलिकति अप्ठ्यारो छ, नाङ भनेको फाङ भनेको यो सबै एउटा शब्दले भनिदिन्छु। त्यसपछि मैले त्यो ढोकालाई भत्काउन कोसिस गरेँ। त्यति बेला भत्काउन कोसिस गर्दाखेरि मलाई अलिकति अप्ठ्यारो भएको जस्तो महसुस भयो, चक्कर आए जस्तो भयो। र मैले चाहिँ सिक मफेबर यो चिक धिक्कार दिपेँ, मैले त्यसलाई भत्काउनै सकिनँ। त्यसपछि म एकछिन नभत्काइकन एकछिन बसिरहेँ। युम फेप्ने। त्यसपछि गुरुमा आउनुभएछ। पुहोङ्गी यो देश हुँ, ए छोरा तिमी आउँछ कि आउँदैनौ भनेर गुरुमाले त्यसरी भन्नुभयो। बुकु सिक माफेला सुपेस। म यो भित्र बस्दाखेरि मेरो शक्ति, मेरो शरीरमा अलिक कमजोरता आए जस्तो छ, मैले यो पर्खाललाई भत्काउनै सकिनँ गुरुमा भने मैले भित्रबाट भनेँ। मिक्युन सँग सामु तेन्डेल गी छेवाइन्स। होइन होइन, केही नराम्रो भएको छैन, कुनै अपसगुन होइन, यो त राम्रो सगुन हो। यसरी भित्रबाट बाहिर आउँदाखेरि त्यो पर्खाल भत्काउन नसकेको त तिम्रो चाहिँ तन्त्रयानमा अभ्यास गर्नुको लागि सगुन एकदम बलियो बनाएको लक्षण हो। खेपर लामाया थुक्तुम्बे तेन्डे छुक्पा सोक चिउना मियोस। अर्को कुरा चाहिँ मुख्यतया चाहिँ अब गुरु नै तिमीबाट चाहिँ दुखी छ, गुरुलाई अलिकति अप्ठ्यारो लागेको छ भने चाहिँ त्यसमा सगुन अलिक बिग्रियो भने पनि त्यो भित्रको भित्ता फुटाउन सक्दैन। त्यस कारण तिमी चिन्ता नगर, तिम्रो चाहिँ सगुन राम्रो भएर नै त्यस्तो भएको हो, त्यसरी मन नदुखाऊ। आमे बुको सिकी न्युर्तु च्याउन सिक, ल मैले नै यो तिम्रो ढोका फुटालिदिन्छु अनि तिमी बाहिर आऊ है भनेर भन्नुभयो। सिक च्युवाला। त्यसपछि गुरुमाले त्यसलाई भत्काइ पनि दिनुभयो। मेन्यम छिम्पेस। त्यसपछि मलाई पनि मनमा ओ साँच्चीकै हो रहेछ कि क्या हो भन्ने जस्तो फिल भयो। साँच्चीकै अब यो तन्त्रको अभ्यास गर्न राम्रो हुनलाई यस्तो भएको हो क्या, सगुन मिले क्या हो भन्ने मलाई हो जस्तो लाग्यो। लामे स्यान्नेस राङ्रे फाबु नि ङोन्तुकी गुम छोगा कि दामेमे छोगे तागुन गिसेसो। त्यसपछि गुरुले के भन्नुभयो भने ल अब बाउ र छोरा भएर चाहिँ हामीले अभ्यास गर्ने र त्यही अभ्यासबाट हामीले चाहिँ अनि यो गणचक्र पूजा, यो छोक चढाउने पूजा, यो दान के भन्छ डाकिनीहरूलाई चाहिँ खाना चढाउने पूजा, गणचक्र भनेको डाकिनीहरूलाई खाना चढाउने पूजा त्यो गर्ने। अनि दामेमा गुरुमाले चाहिँ त्यो छोक गर्नको लागि चाहिँ तयारी गर भनेर भन्नुभयो। छोखोर कोर्वे छेस लामी स्यान्नेस। त्यसपछि हामीले गणचक्र पूजा गऱ्यौँ। त्यो गर्ने बेलामा गऱ्यौँ र गरिरहने बेलामा गुरुले भन्नुभयो भू दामला नाम्ला निसे चिकेस, छोरा तिमीले उपदेशलाई ध्यानमा लग्दाखेरि तिम्रो मनमा के त्यस्तो अनुभव आयो? न्याम्तौ थाङ खोयो छिन्डा स्यारवालाम लोलोइ गेला लोलोइ गेला सोइचिक सोवाला। तिम्रो मनमा कस्तो अनुभवहरू आयो, तिमी त्यो अनि बुझाइहरू कस्तो रह्यो, त्यो सबै एकदमै हल्का सजिलै केही नआत्तिकन तिमीले त्यो यहाँ भन भनेर गुरुले भन्नुभयो। लामे टुङ्दो हिदे हिदे छेम्पो गाने। त्यसपछि मैले आफ्नो अनुभवहरू बताउन लाग्दाखेरि मलाई गुरुप्रति एकदमै श्रद्धा जाग्यो, एकदमै गुरुप्रति मलाई आदर पनि लाग्यो, भक्तिभाव छायो। लुइ पुइमुचुक थाल्नु। त्यसपछि मैले दुइटै खुट्टा भुइँमा घुँडा, दुईवटा खुट्टा घुँडा टेकेर भुइँमा अनि मैले हात जोडेर मेघछेउमा ठुक्सिन्दो न्याम्दो बुलबी थोमर। त्यसपछि मैले आँखाभरि आँसु राखेर आँसु भर मेरो झर्दै गयो। त्यसपछि मैले आफ्नो अनुभवहरू बताउनुभन्दा अगाडि ङाकी कुर्ला ङावा लामे याला दुनबाती फुल। त्यसपछि मैले आफ्नो अनुभवहरू बताउनुभन्दा अगाडि मैले गुरुलाई पहिला मैले सप्ताङ्ग वन्दना मैले चढाएँ र मैले यसरी चढाएँ। सप्ताङ्ग वन्दना भनेको अब पाप देशना गर्ने, अनुमोदना गर्ने, धर्मकथा सुनाइदिनुहोस् भनेर बिन्ती गर्ने, होइन, परिणामना गर्ने, शरण जाने, त्यसै गरेर चाहिँ 7वटा छ है। यहाँ अहिले आउँछ फेरि। मादा दुजै नाङोला नाछो टुबी कुर्दजी थबी किल खोर्की दुज्याला जे लोन्चे जोकुर छाला दुई हेला जुचु छायाङ्गी रा के दु थाम्पी छु गेठी सिप्तो सुङजे बी टातो एर्मे सोङला दुई। अब यो त मेरो आफ्नो तरिकाको एउटा लय, गाउने लय हो है। यसमा के भनेको छ भने माताको चाहिँ नहोलास्। यसरी सांसारिक जुन दृष्टिकोण छ, सांसारिक दृष्टिकोण भएको अवस्थामा सांसारिक दृष्टिकोण भएको हेराइलाई नाचोक टोपी कुर्तोन्चेस। छोटकरीमा भन्छु, अब यो गहिराइ छ। माताक धुल चाहिँ नहोला, हामी जस्तो साधारण शिष्यहरूलाई नाचोक टोपी कुर्तोन्चेस विभिन्न प्रकारको चाहिँ अवतार देखाउनु भएर, विभिन्न प्रकारको रूप लिनु भएर तापि खोर्की तुच्यालास जे लोन्चे जोकुर छाला दुस। यसरी यस्तो भन्नुभएछ, हामी जस्तो साधारण व्यक्तिहरूलाई चाहिँ साधारण विभिन्न प्रकारको रूप देखाएर धर्ममा लगाउनुहुन्छ तपाईँले, र एकदम हाई लेभल पुगेको शिष्यहरूलाई तपाईँले चाहिँ प्रत्यक्ष बुद्धकै रूप देखाएर उहाँहरूलाई तपाईँले गाइड गर्नुहुन्छ, कथा भन्नुहुन्छ। त्यस्तो गुरु तपाईँलाई म दण्डवत गर्दछु। यनलाक ढुचुइ छायाङ्गी रनङ केतु थम्बी चुइ गेटी सुतोङ सुन्जेबी टतोङ हेर्मे सुङला दुस। यो चाहिँ गुरुको शरीरलाई टोकेको, अब गुरुको वचनलाई टोकेको। तपाईँको वचन 60वटा मधुर लयबद्ध छ। 60वटा लय, बुद्धहरूको वचन चाहिँ 60वटा लयबद्ध हुन्छ, त्यसमा 60वटा लय हुन्छ। एकदम मिठास, सुन्दाखेरि आनन्द लाग्ने त्यस्तो खालको चाहिँ 60वटा गुण हुन्छ। त्यस्तो गुण भएको, 60वटा गुण भएको त्यो वचनको गुण जसले चाहिँ प्राणीहरूलाई जस्तो प्रकारको उनीहरूको भाषा छ त्यस्तै प्रकारको तपाईँले त्यस्तै भाषा बोलेर उहाँहरूलाई कथा सुनाउनुहुन्छ। कथा पनि 84,000 कथा नै शाक्यमुनिले बुद्धले बताएको छ, 84,000 कथा नै तपाईँले सुनाउनुहुन्छ। त्यस्तो वचन पनि खोज्यो भने सुन्नेछ, खोजेन भने सुनिन्छ। त्यस्तो खालको वचन सुन्ने अद्वय भएको त्यो वचनलाई म ठोक्छु भनेर उहाँले मिलारेपाले त्यो ठोक्छु भनेर मैले भने। होइसा छोक्यो, त्यसपछि चित्तलाई होइसा छोइकु नमखाला छेनमे दिव्यक मेचिन्दु सेजा कुनला ख्याप्जेबा ग्युर्मे छोके थोला दुस। शून्यताको प्रकाश, शून्यताको आकाशमा कुनै बादल छैन, शून्यताको आकाशमा कुनै छ भन्ने पनि छैन, कुनै छैन भन्ने पनि त्यहाँ कुनै आवरण छैन, त्यहाँ कुनै क्लेश छैन। त्यो शून्यताको आवरण केही पनि छैन त्यो शून्यतामा। तर पनि त्यो शून्यतामा, परमार्थ सत्यमा, शून्यतामा केही नभए तापनि तपाईँले समृद्ध सत्यमा सबै वस्तुहरूमा शून्यताले नै व्याप्त गराउनुहुन्छ। त्यस्तो चित्त पनि, त्यस्तो अविरल, कहिले चेन्ज नहुने, कहिले पनि नबदलिने त्यस्तो धर्म धातुलाई पनि, धर्मकायलाई पनि, धर्मकाय भनेको बुद्धको मनलाई, धर्मकाय तपाईँको चित्तलाई पनि म ठोक्छु भनेको। भन्न खोजेको चाहिँ सबै चिज शून्य छ, खोजेन भने देखिन्छ भन्न खोजेको हो। अब यहाँ शून्यताको कुरा अलिक नबुझेको मान्छेलाई गाह्रो हुन्छ, शून्यताको बुझेकोलाई सजिलो हुन्छ अलिकति भए नि। तर मेरो बुझाइबाट मैले भन्दैछु, यसको बुझाइ अरू पनि हुनसक्छ, मेरै बुझाइ ठिक छ भनेर म भन्दिनँ। छोइङ धापी फोटाङना मिग्युर दामे ग्युर्मेको दुसुम सङ्गी केपी युमचेन दामे स्याप्ला दुस। बुद्धहरू बस्ने एकदमै अतुलनीय अनि भुवनमा, महलमा कदापि पनि सुखबाट, महासुखबाट कहिले पनि विमुक्त हुन नपर्ने, त्यहाँबाट निस्कन नपर्ने त्यस्तो खालको चाहिँ अवस्था पुगिसकेको गुरुमा तपाईँ नैरात्मा हुनुहुन्छ। तपाईँ नैरात्मा नै हुनुहुन्छ र त्रिकालका बुद्धहरू तपाईँले नै जन्माउनुहुन्छ। भने मतलब त्रिकालका बुद्धहरूलाई तपाईँले नै शून्यता र अनि करुणाको ज्ञान सिकाएर उनीहरूलाई पनि तपाईँले बुद्ध बनाउनुहुन्छ। त्यसकारण तपाईँ त्रिकालका बुद्धहरूको चाहिँ तपाईँ आमा हुनुहुन्छ। त्यस्तो प्रकारको हुनुभएको गुरुमा नैरात्मा तपाईँलाई पनि म ठोक्छु भनेको। ख्योकी दुईपे सेनामदाङ कासिन टुपे लोमे छो खोर्दन चेपा थाम्जेला सोल्मे गइबे छ्याचलोस्। हे मार्पा गुरु, तपाईँ, तपाईँको छोरा र तपाईँको चाहिँ छोरा जस्तै शिष्यहरू अरू पनि छन्, ती सबैजना र तपाईँले बताएको अनुसारको अभ्यास गर्ने जति पनि ध्यान गर्ने शिष्यहरू छन् र तपाईँको चाहिँ वरिपरि नातेदार साथेदार नातेदारहरू, तपाईँको जति पनि आत्मीय नजिकका सबै छन्, जति पनि छन्, त्यो सबैलाई कुनै पनि छल कपट बिना म भित्रै मनदेखि काय वाक चित्तबाट म तपाईँलाई ठोक्छु। जिते खम्ने थम्चेन छेबे योदे चियो दागी लुइकी चेङ्गल होस्। यो संसारमा जति पनि चढाउन योग्य चिजहरू छन् त्यो सबै मेरो यो काय वाक चित्त पनि तपाईँको आँखाको अगाडि, तपाईँको अगाडि म त्यो पनि तपाईँलाई कुनै लोभ लालच बिना तपाईँलाई चढाउँछु। काट्नुहोस्, मार्नुहोस्, जे गर्नु छ गर्नुहोस् गुरु, तपाईँलाई चढाउँछु। दिक्पा थाम्जे सोचेर स्याहोस्। मेरो अनादिकालदेखि मैले अहिलेसम्म गरेको पाप जति पनि छ अत्यन्त मलाई पश्चाताप छ। म यस्तो काम फेरि पनि गर्दैन गुरु, क्षमा। सोनम गुणलाई चाहिएर मैले गरेको पुण्यदेखि लिएर संसारका त्रिकालका बुद्ध बोधिसत्व प्राणीहरू जति पनि सबैले जति पनि पुण्य गरेका छन् त्यो सबै पुण्यहरूलाई भित्र मनदेखि नै अनुमोदना गर्दछु। छोकर ग्याछिन कोटु सोलो। संसारका सबै प्राणी हितको लागि तपाईँहरू जबसम्म संसारको प्राणी तर्दैन तबसम्म बसिदिनुहोस्, धर्मकथा सुनाइदिनुहोस् गुरु, बिन्ती छ, धर्म प्रवर्तन गरिदिनुहोस्। खोरा मातोको बाटो नि पाल्दैन नमा सोचोस्, यो संसार नसकेसम्म तपाईँ विराजमान हुनुहोस्। गेचो सेमचेन थोइनुहोस्। यसरी प्राप्त गरेको पुण्यले संसारका प्राणीहरू बुद्ध हुन सकोस् भनेर त्यता हेर्न दुम्बा सिक गोन्दो सोने। त्यसपछि मैले यसरी सप्ताङ्ग वन्दना अगाडि चढाएर कप्की सुइदुन्दा त्यसपछि मैले अनि आफ्नो अनुभवहरू मैले यसरी गुरुलाई व्यक्त गरेँ। दोजे छाउँदा एर्मेपी लामा याजुम सेतान चेपी ठिनले नम्बर कारवा थुजे छिमेपी छिनलबकी नुइथु त खोरा मेपी काडिनला तेने बाङ दाला गोयुलके तोपा चुन्से यो योबा नाम बुलवे थुक छाल थुक छोइनी ग्योरा मेपे गाने नेन चुन्सी सेन्दु सोस। दोजे छाउँदा एर्मेपी लामा याजुम सेपी ठिनले नम्बर दाबा कारवास। वज्रधरसँग अतुलनीय, वज्रधरसँग कहिले पनि अलग नभएको, वज्रधर नै हुनुभएको मेरो मूल गुरु मार्पा गुरु अनि मार्पा गुरुको छोरा दोर्जे धाम्बा रिन्छेन लगायत अनि यो धर्मलाई बचाइराख्ने महाकालहरू, धर्मपालहरू सबैजना थुजे छिमेपी छिन्लबकी नुइथु र तपाईँहरूको आशीर्वाद, असीम आशीर्वाद, अतुलनीय आशीर्वादको शक्ति, त्यो क्षमता र खोरामेपी काटिनलाई तेनेस र असांसारिक तपाईँहरूको दया कृपाले गरेर, भाङ दाउला कृपाले गरेर आज म तपाईँको चाहिँ शिष्य मिलारेपा मैले खोयुलकी तोपा चुन्सी यो पाना बोलवेस। मैले बुझेको मेरो बुझाइहरू जति पनि छ, त्यो अलिकति बुझाइहरू छ, त्यो अलिकति बुझाइ जति पनि छ म त तपाईँलाई आज तपाईँहरूको समक्ष म चढाउन गइरहेछु। थुक छोइनी घिरा मेपेङ्गाने मनलाई शून्यतामा राखेर, शून्यता र प्रवासहरू अध्यायको रूपमा राखेर तपाईँहरूले त्यसलाई राम्रोसित सुनेर मनमा राखिदिनुहोस्। थोमर मारेक केङ्गी दुजे लासोपे तेन्डे चुनेकी दुबे लुइस। मैले पहिला यसरी बुझेँ, हाम्रो चाहिँ 12वटा कडी छ हैन, अज्ञानता, अनि त्यसपछि कर्म, अनि त्यसपछि त्यो 12वटा कडी आउँछ, अज्ञानता, अनि त्यसपछि सुख, उहाँले मारिपा दुजे, मारिपा, अज्ञानता, कर्म, विज्ञान, त्यसपछि नाम रूप, त्यसपछि उपादान, त्यसरी गरेर चाहिँ अनि जन्म मरण, त्यसो गरेर 12वटा कडी छ, भनौँ 12वटा प्रत्यय समुत्पाद छ। त्यो 12वटा प्रत्यय समुत्पादले यो भनेको शरीर हो भन्ने मैले पहिला बुझेँ। नामिन स्याटाक दोइचे नम्बर सेपी जिम्बादा चेबा दि सोनम चेन थार्पा देबा नामकी धालजुकी लुइकी ढुछेन्स। यो एकदम गहिरो कुरा छ, छोटकरीमा सबै अभ्यासहरू बताएको छ। नामिन स्याटाक दोइचे नम्बर सेपी जिम्बादा चेबा दि सोनम, यो भनेको अर्थ के भने यो अहिले जुन अहिले यो 12वटा प्रत्यय समुत्पादबाट बनेको यो जुन शरीर छ, यो शरीर चाहिँ अनि हाड मासु रगतले बनेको नै छ, यसमा मन पनि छ, यसले विचार पनि गर्छ। तर यो शरीर जुन शरीर र मन दुइटै भएको, छोटकरीमा यो शरीर र मन दुइटै भएको यो पञ्चस्कन्धको शरीर जुन छ नि, यो चाहिँ मैले संसारबाट तर्नको लागि नै हो भनेर मैले बुझेको छु। यसबाट नै मैले संसारबाट तर्न सक्छु भनेर मैले बुझेको छु। र यो शरीर चाहिँ 18 क्षणसम्म युक्त भएको मानव चोला एकदमै बहुमूल्य, यो संसार चाहिँ एउटा दुःखको रूपी समुद्र जस्तै हो। यसबाट उम्किनको लागि यो शरीर चाहिँ मोक्ष प्राप्त गर्ने एउटा डुङ्गा जस्तै हो, ठुलो डुङ्गा, क्रुज, त्यो जस्तै हो भनेर मैले बुझेको छु, थोरै बुझेको छु। लेङ्गेन्चिन दिपा सोपा नामकी ङेन्ड्रो ठिबे नाटिन। र यही पञ्चस्कन्धलाई नै युज गरेर यसलाई उपयोग गर्यो भने, अकुशल कर्म उपयोग गर्यो भने यसबाट नै दुर्गति जान मिल्छ। यसैबाट नै, यही शरीरबाट नै, यही पञ्च शरीरबाट नै, पञ्चस्कन्धको शरीरबाट नै नर्क स्वर्ग जाने, दुर्गतिमा जाने चाहिँ यसले नै गराउँदो रहेछ। याडो माडो यसा छन्। त्यसकारण संसारबाट तर्ने कि संसारबाट मोक्ष प्राप्त गर्ने भन्ने चाहिँ यो 18 सम्पत्तिले उत पाएको अहिले यो हाम्रो मानव चोला नै निर्भर गर्दो रहेछ। दिनमा तेन्लेक दाङ तेन्नेकी खेने सिन्तु छेबे धुएकी किम्बासिक हिनबर गोस। र यो चाहिँ यो जुन अहिले हाम्रो शरीर छ, यो शरीर नै सधैँको लागि सुख पाउने या सधैँको लागि दुःख पाउने, यसले सधैँको लागि सुख पनि दिन सक्छ, यसले सधैँको लागि बेफाइदा पनि गर्न सक्छ। त्यो चाहिँ त्यस्तो प्रकारको चाहिँ यो शरीर नै हो रहेछ, यो शरीरबाट नै हुने रहेछ भन्ने मैले बुझेँ। त्यहाँ खोर्बे ग्याम्चो दुङ्गल कि छेउनी सिन्तो थार्कावा दिलास। त्यसमाथि पनि यो संसार नर्क, प्रेत, पशु, मनुष्य, देव, असुर, यो छवटा लोक चाहिँ अथाह समुद्र समान रहेछ र यसमा अनगिन्ती दुःखहरू छ। यसबाट उम्कनलाई अति नै गाह्रो छ। थालिन जे डोबे ते पनि छेउकी थुला तेने डोल्दो रे छेपाला। तर पनि यस्तो भव संसारको दुःख भए तापनि आज मैले मार्पा गुरु तपाईँ जस्तो परम पावन गुरु जसले मलाई सद्धर्म सिकाएर यही जीवनमा बुद्ध बनाउन सक्ने त्यस्तो प्रकारको कृपा गर्नुभएको हुनाले मेरो मनमा म यो जस्तो सुकै डरलाग्दो भवसको संसार भए पनि म तर्न सक्छु भनेर मलाई अलिकति भए पनि आशा जागेको छ। थोमर लामा कोन्चो सुम्दा क्याप सुने लाजा छुसिन्दो लोपादास। र अभ्यास गर्ने बेलामा यसरी अभ्यास गर्नु पर्दो रहेछ भनेर चाहिँ मैले यसरी बुझेको छु। सुरुमा गुरु नै बुद्ध हो, गुरु नै धर्म हो, गुरु नै सङ्घ हो भनेर गुरुलाई नै त्रिरत्न हो, गुरु शरणम, गुरु नै धर्म, गुरु नै बुद्ध, गुरु नै सङ्घ हो भनेर गुरुप्रति समर्पित भएर गुरुलाई शरणमा गएर अनि गुरुले सिकाउनु भएको शीलमा बस्नु चाहिँ धेरै महत्त्वपूर्ण रहेछ। सुरुमा यो महत्त्वपूर्ण, शीलमा बस्नु महत्त्वपूर्ण रहेछ। दै नाउने क्या देलेक थाम्चे कि छुने लामा हिन प्रतोपेस। अब बुद्ध धर्म सङ्घ र गुरु यो चारवटामा चाहिँ बुद्ध धर्म सङ्घ भन्दामा पनि सबैभन्दा तन्त्रयानमा बुद्ध धर्म सङ्घमा भन्दा पनि उहाँभन्दा पनि ठुलो, उहाँभन्दा पनि कृपावान, उहाँभन्दा पनि बढी कृपावान चाहिँ गुरु नै हो। र गुरु नै सबै सुखको आधार हो, गुरु नै संसारबाट तर्ने माध्यम हो, गुरु नै दुःखको चाहिँ स्रोतलाई हटाइदिने एउटा चाहिँ भण्डार हो भनेर चाहिँ मैले त्यसरी बुझेको छु। चिसुङ दाङ थाङदो लेसिङ धामछि न्याम्बा छिबी धामछि न्याम्ब्रा छिबी न्याम्ब्रा छिबा धामछि मानेबर छेपाती खालछिबी नेका थाम्पै परेको। त्यसकारण गुरु त्रिरत्न भन्दा पनि महत्त्वपूर्ण भएको हुनाले, गुरु बुद्ध धर्मसँग भन्दा पनि महत्त्वपूर्ण, संसारबाट तर्ने एउटै मात्र उपाय गुरु भएको हुनाले गुरुले जे भन्नुहुन्छ त्यसलाई भयमा खस्न नदिएर गुरुको वचनलाई टाउकोमा राखेर गुरुले सिकाए जस्तै शील अलिकति पनि त्यसमा त्रुटि नगरिकन, गल्ती नगरिकन सही ढङ्गले गुरुले देखाएको बाटोमा अभ्यास गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक, एकदमै महत्त्वपूर्ण कुरा रहेछ भनेर मैले पहिला सबैभन्दा पहिलो कुरा चाहिँ गुरुको वचनलाई मान्ने, गुरुले देखाउनु भएको मार्गलाई चाहिँ कहिले पनि नछोड्ने, चाहिँ जे भन्नुहुन्छ त्यो राम्रोसित पालना गर्ने चाहिँ त्यो पहिलो खुट्किला रहेछ, मोक्ष प्राप्त गर्ने पहिलो खुट्किला भनेर मैले बुझेँ। धेजे दाजुनेका त्यसपछि मात्रै अनि यो मानव चोला ध्यान गर्ने चाहिँ महत्त्वपूर्ण छ। गुरुले भनेको कुरा सबै राम्रोसित पालन गरेर शीलमा बसेर त्यसपछि मानव चोलालाई सम्झिनु अति महत्त्वपूर्ण छ। र त्यो मानव चोलालाई सम्झिँदाखेरि छेवा मेताको अनित्यलाई, मृत्यु अनित्य, म मर्नुपर्छ, एक दिन म यो संसार छोडेर जानुपर्छ, कोही पनि मेरो संसारमा सँगै हुँदैन भनेर अनित्यलाई पनि सोच्नु धेरै महत्त्वपूर्ण रहेछ। लेग्युन्डे खोरी नेमेग्नाम धातु साम्बे लो रावा मेबर खुल्ने खोरवाले थारबर दुईबे साम्बे। र अनित्यलाई भावना गरिसकेपछि अनि यो कर्मफललाई पनि त्यसरी नै मानव चोला अनित्य जस्तै यो यो कर्मफललाई पनि भित्रै मनदेखि नै यसलाई चाहिँ जरो बनाएर यसलाई चाहिँ धेरैमा धेरै, धेरैभन्दा धेरै यसलाई ध्यान गर्नुपर्दो रहेछ। जब हामीले गुरुले भनेको जस्तै शीलमा बस्छौँ, गुरुले बताए जस्तै गर्छौँ, त्यसपछि हामीले मानव चोला, अनित्य, यो कर्मफल, यो छवटा लोकको दुःखहरूलाई जब हामीले गहिराइबाट त्यसलाई धेरै नै खोतल्दै जान्छौँ, जब खोताल्दै जान्छौँ नि, त्यसपछि खोरवाले थार दुई साम्बा, त्यसपछि आफै आफसे आफ, कसैको करका बिना आफसे आफ यो संसारमा वैराग्य जाग्दो रहेछ। यो संसार भयानक छ, यसबाट उम्किनु पर्यो। उम्किनुको लागि यो शरीर एकदम महत्त्वपूर्ण छ, यसले नै परम सुख ल्याइदिन्छ, तर यो सुख अनित्य छ। राम्रो कर्म गऱ्यो भने सुख हुन्छ, नराम्रो कर्म गऱ्यो भने दुःख हुन्छ भनेर त्यो गहिराइबाट गएपछि के हुन्छ त, यो संसारमा बस्न धेरै डर लाग्दो रहेछ र संसारबाट मुक्त अहिले नै हो, अहिले नै हो भन्ने भावना चाहिँ त्यहाँबाट जाग्दो रहेछ। तेन सोसो थापी दोम्बा खाया रोमा सिग्ला तेन गयो। त्यसपछि त्यस्तो मनमा जब भुइँचालो आइसकेपछि अनि हामीले प्रातिमोक्ष, अष्टशील या अनि पञ्चशील जे हुन्छ त्यो चाहिँ त्यसमा हामीले बस्नु पनि जरुरी हुँदो रहेछ। त्यसपछि तेन सासी दान्टाला र यो पञ्चशील चाहिँ, यो अष्टशील भनेको चाहिँ गृहस्थीहरूको लागि हो, मिलारेपा गृहस्थी भएको हुनाले पञ्चशील र अष्टशील जुन यो शील छ, यो प्रातिमोक्षको शील, यो प्रातिमोक्षको शील भनेको अर्थ वास्तवमा पञ्चशील अष्टशील मात्र होइन। पञ्चशील, यो प्रातिमोक्षको शील भनेको चाहिँ संसारलाई दुःखको रूपमा देखेर यो संसारबाट म तर्छु भन्ने भावना जहिले आउँछ नि, त्यसलाई प्रातिमोक्ष भन्छ। त्यस्तो शील जसले यो संसारमा वैराग्य ल्याएर उसले जे काम गरे पनि त्यो संसारबाट मुक्त हुने अभ्यास हुन्छ, मुक्त हुने अभ्यास हुन्छ, त्यसलाई प्रातिमोक्षको शील भन्छ। शील भनेको अभ्यास नै हो। म यो संसारमा बस्दिनँ, म त्यसको लागि म संसारमा मुक्त हुनलाई म प्राणी हित गर्दैन, प्राणीहरूलाई अहित गर्दैन, प्राणी हत्या गर्दैन भन्यो भने के हो त्यो? त्यो के हो? त्यो चाहिँ प्रातिमोक्षको शील हो, त्यसलाई प्रातिमोक्ष भन्छ। मोक्ष, प्रातिमोक्ष संसारमा दुःख देखेर मुक्त हुने भावना प्रातिमोक्ष भनिन्छ। त्यसकारण अनित्य भावना, मानव चोला अनि यो कर्मफलको बारेमा जति बारम्बार खोतालेर गहिराइबाट सोच्दै जान्छ त्यति बेला संसारमा बस्ने मन लाग्ने भावना आउँछ। त्यो आइसकेपछि जब हामीले शील पालन गर्छौँ त्यो सबै शीललाई प्रातिमोक्षको शील भनिन्छ। र यो चाहिँ एउटा जग जस्तै हो, एउटा खेत जस्तै हो। त्यो खेतमा जे रोपे, खेत राम्रो भयो भने त्यसमा जे रोपे पनि राम्रो फल्छ। त्यो जस्तै प्रातिमोक्षको शील चाहिँ मोक्ष प्राप्त गर्ने जग जस्तै हो, त्यो भन्ने मैले बुझेँ। त्यसपछि धेला तेने थेपा रिम्गी जेकचिङ खेलाङ बेलाब्जा मेग्देता सुवाला। त्यसपछि आफूले राम्रोसित आफूले जुन शीलमा बसेको छ, पञ्चशील होस् या अष्टशील हो, त्यसमा राम्रोसित बसेर आँखाको नानीलाई हामीले काँडाले लाग्ला, अरूले हिर्काएर फुट्ला, ढुङ्गाले के होला भनेर आँखालाई एकदम बचाउँछ। त्यो जस्तै हामीले शीललाई पनि आँखाको नानी जस्तै बचाएर अभ्यास गर्नुपर्ने रहेछ भन्ने मैले भित्रै गहिराइदेखि बुझेँ। घाल्ते न्याम्न छिचोस्, यदि गल्ती भइहाल्यो भने त्यसलाई चाहिँ क्षमा मागेर फेरि त्यसलाई चाहिँ त्रुटि भएकोलाई सच्याउनु पर्ने रहेछ, त्यो भन्ने मैले बुझेँ। राङ सिधे धोइन्तु निर्वा थेपा मेबर गोल्वे सिमचेन थाम्चे खोरवा थादाइले ठोरवा दुइपे झान्सुदे सेमकेनेस। त्यसपछि आफू मात्रै यो संसारबाट मुक्त हुने भावना भनेको चाहिँ हीनयान रहेछ। आफू मात्रै संसारबाट मुक्त हुने भावना भनेको तुच्छ विचार रहेछ। त्यो थेरवादी परम्पराको विचारलाई भित्रदेखि छोडेर सबै प्राणी आमा हो, यो सबै प्राणीको उद्धारको लागि म बुद्ध हुन पाए हुन्थ्यो भन्ने भावना लिएर आएर बोधिचित्त उत्पन्न गर्नुपर्ने चाहिँ हाम्रो महायानको चाहिँ बहुत महत्त्वपूर्ण चाहिँ विचार रहेछ भनेर मैले बुझेँ। च्याम्दा निन्जेकी चिचे थाम्जे सेन्देन तुङवा थेक्चेन सिम्के इम्परगोस। र मैत्री करुणा भावनाबाट जे गरे पनि, जे खाए सुते, जे काम गरे पनि त्यो सबै प्राणीको हितको लागि होस्, सबैको हितै होस्, सबैलाई बुद्ध, सबै बुद्ध हुन सकोस् भनेर परिणामना गर्न सक्यो भने त्यो चाहिँ बोधिचित्तको अभ्यास रहेछ भनेर मैले बुझेँ। नेनागे लाम्पानी थेबा छेम्पे लाम्दो चुपाला तावा नाम्दागी शेष हुने लामे दोजे थेपी लाम्दो चुक्दैस।